नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगे कुलमान घिसिङ। कुलमान घिसिङको मुद्दामा अदालतले दियो यस्तो आदेश। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार धरापमा, फेरि पनि कुलमान घिसिङ नियुक्त हुने पक्का भएपछि देशभरि खुसियाली। कस्तो दियो त अदालतले आदेश, यसको पुरा जानकारी। भारतलाई मुछेर केही गर्न सकिन्छ कि भन्ने राजवादीको हरकत खेर गयो, रिजालको जिक्र। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीच अन्तिम एकताको तयारी अन्तिम चरणमा। मौसम विभागले भन्यो काठमाडौँमा वर्षा हुँदैन, प्रदूषण हट्न अझै केही दिन लाग्छ। त्रिचन्द्र सोभ्यो नेविसंघको गोविन्दको अग्रता कायमै, अरूको कति छ त? नागरिक उन्मुक्ति र जनमत बीचको एकता अन्तिम चरणमा पुग्यो। वायु प्रदूषणले काठमाडौँको आकाशमा बादल फाट्न केही दिन लाग्ने। राप्रपा नेता मिश्र र राणा थप 6 दिन हिरासतमै रहने, अदालतले दियो यस्तो आदेश। काठमाडौँको वायु गुणस्तर खस्कने क्रम वर्षेनी बढ्दो, अवस्था निकै बिग्रने चिन्ता। एसईको उत्तर पुस्तिका जाँच्न छोडेर शिक्षकहरू आन्दोलनमा। अपराध अनुसन्धानको कार्यालयको टोलीले ट्रकमा 25 करोड राखेको भिडियो पनि भेटाएको जिकिर। मालिकको अन्तिम लोकेसन टोखा। दुबई पुगेका सल्यानका युवराज 76 लाख ब्लड मनी तिर्नुपर्ने। नयाँ अरबपतिको सूची सार्वजनिक भयो। टोखाबाट बरामद 25 करोड रुपियाँ भन्दा बढी विदेशी मुद्राको मालिक पहिचान भयो। नेकपा माओवादी केन्द्रका नेता भएको जिकिर। एकीकृत हुँदै मधेसवादी दलहरू नेपाल र थाइल्यान्ड बीच 8वटा सम्झौतामा हस्ताक्षर भयो। केपी ओलीले गरे यस्तो सम्झौता। तीन कुनेको विरोध प्रदर्शनको क्रममा प्रहरी कार्यालय लैजाँदै गर्दा भिडले प्रसाईलाई लगेको प्रहरीको गैर जिम्मेवारी टिप्पणी। शम्भु थापा सहित 5 वरिष्ठ अधिवक्ताको बहस। हितेन्द्रलाई हटाउनु ठिक भए कुलमानलाई हटाउनु कसरी बेठिक? राजावादी आन्दोलनको क्रममा सिक्री हराएर भाइरल बनेका व्यक्तिले टिकटकबाट अचाकले पैसा कमाउँदै राजस्वले यसरी पत्ता लगाएको थियो 25 करोडको मालिकको पहिचान। को हुन् त टोखामा समातिएका 25 करोड रुपियाँका मालिक भनिएका नारायण पौडेल? ट्रकमा 25 करोड राखेको भिडियो भेटियो, मालिकको अन्तिम लोकेसन टोखा। कहाँ पुगे त टोखाबाट? पूर्व राजालाई दिँदैन सेनाले साथ। शिक्षकलाई धन्यवाद दिँदै बालेनले भने हामीले जरिमाना खोजेका होइनौँ, हामीले त भव्य र सभ्य होस् भन्न खोजेका हौँ। तीन कुनेमा जलाइएको घर 7-8 महिना अघि दुर्गा परसाईका मान्छेले नै भाडामा लिएर बसेका थिए, भाडा नतिरी उनीहरू भागेका थिए, अहिले लगाइदिए आगो। संघीय लोकतान्त्रिक मोर्चा गठनको अवधारणा जसपा नेपालले गर्यो अनुमोदन। वायु प्रदूषणले काठमाडौँको आकाशमा बादल कस्तो लाग्यो त? काठमाडौँमा कहिले फाट्ला बादल? राप्रपा नेताहरू अझै पनि जेलमा बस्ने जिकिर। कस्तो गर्ला त अदालतले फैसला? के जेल चलान होलान् त राप्रपाका नेताहरू? यसको पुरा जानकारी। भारतबाट आलुको बोरामा लुकाएर लागु औषध तस्करी, एक बालक पक्राउ। अहिलेको संकटको एकमात्रै समाधान भनेको तेस्रो जनआन्दोलन हो, प्रभु शाहको जिकिर। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खनिए प्रभु शाह। र राज्यले पटक पटक धोका दियो, अब जितिन्छ कि बितिन्छ भन्दै आन्दोलनमा उत्रियौं शिक्षक महासंघका शिक्षकहरूको जिकिर। तीनकुने घटना 20 जनालाई गोली लाग्यो, 13 जनाको उपचार जारी। माओवादीले पुनः सुरु गर्यो तराई मधेस जागरण अभियान। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। 62-63 को जनआन्दोलनले राजतन्त्र फाल्दा अहिलेभन्दा धेरै कुरामा अनुकूल अवस्था छँदाछँदै ज्ञानेन्द्र शाहले नारायणहिटी दरबार छाड्दा चुपचाप बसेको सेनाले अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा राजवादीको आन्दोलनलाई कदापि साथ नदिने जिकिर गरिएको छ। चैत्र 6 गते नेपाली सेनाले एक विज्ञप्ति जारी गरी आफ्नो संस्थालाई जोडेर सञ्चार माध्यम र सामाजिक सञ्जालमा विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषण सम्प्रेषण भएको बतायो। मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताका लागि संविधानबद्ध जिम्मेवारी पूरा गर्ने सेना कटिबद्ध रहेको छ।
विज्ञप्तिमा उल्लेख गरेको छ। तर कसले र कुन विषयमा टीका टिप्पणी गरेको भनेर सेनाले विज्ञप्तिमा खुलाएको छैन। सेनाले नखुलाए पनि घटनाक्रमले उक्त विज्ञप्ति पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा भइरहेको राष्ट्र संस्था पुनर्स्थापनाको आन्दोलनसँग जोडिएको बुझाउन त्यस अघिको यसको पृष्ठभूमि छिचोल्नुपर्छ। फागुन 25 गते पोखराबाट काठमाडौँ फर्केका ज्ञानेन्द्रलाई काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि राजावादीको ठूलो समूहले स्वागत गरेको थियो। त्यस घटनालाई केही युट्युब च्यानल र भारतीय सञ्चार माध्यमले नेपालमा राजतन्त्र फर्कने सुनिश्चित भएको भाष्यसहित प्रचार गरेका थिए। भारतीय सेनाका अवकाश प्राप्त जर्नेल गगनदीप बक्सीले पूर्व राजा काठमाडौँ फर्किँदैको दिन फेसबुकमा प्रधान सेनापति अशोक राज सिग्देलको तस्बिर भएको एउटा पोस्ट सेयर गर्दै लेखे, नेपालको सेना प्रमुखको आश्चर्यजनक तर ज्यादै महत्त्वपूर्ण वक्तव्य। नेपाली सेना प्रमुखले भनेका छन्, हाम्रो जनताको सेना हो, हामी अत्यन्तै जनताको इच्छाको अनुसार नै चल्छौँ। स्टेटसमा उनले नेपालमा हिन्दू राष्ट्र स्थापनाका लागि राजाको समर्थन बढिरहेको पनि लेखेका थिए। राजेन्द्र पौडेल नामक व्यक्तिको नेपाली सेनाले हामी राष्ट्रका सेना हौँ, सरकारको सेना होइनौँ, भोलि जनताले जुन निर्णय लिन्छ हामी मान्न तयार छौँ भनेर आफ्नो स्थिति प्रष्ट पारेको भन्दै फेसबुकमा लेखेको स्ट्याटस सेयर गर्दै बक्सीले आफ्नो धारणा राखेका थिए। जबकि सेना वा सेनापति सिग्देलले यो अभिव्यक्ति कतै राखेका थिएनन्। बक्सीले यसको अघिल्लो दिन पनि भारतीय युट्युब च्यानलको एउटा सामग्री सेयर गर्दै थिए, जसमा आर्मी साध्य लेखिएको भिडियो थियो। भारत नेपालमा राजतन्त्र फर्काउने पक्षमा खडा भएको पनि भिडियोमा उल्लेख गरेको थियो। अवकाश प्राप्त उच्च पदस्थ भारतीय सैनिक अधिकृतले अफवाह फैलाएपछि सम्भवतः नेपाली सेनाले आफू संविधानले दिएको जिम्मेवारीमा अडिग रहेको भन्दै आफ्नो पोजिसन स्पष्ट पारेको हुन सक्छ। बरु राजालाई नारायणघाटको गद्दीमा फर्काउने अभियानमा लागेकाहरूले भने सेनालाई विगतमा गल्ती सच्याएर राज संस्था फर्काउनमा भूमिका खेल्न सार्वजनिक रूपमा उक्साउने काम गरेका छन्। फागुन 9 गते पोखरामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गरेको सभामा रविन्द्र मिश्रले दुईजना सेना प्रधान सेनापतिको गल्तीका कारणले आफ्नो परमाधिपति बचाउन नसक्दा मुलुक अप्ठ्यारो स्थितिमा पुगेको भन्दै नेपाली सेनाले अब उक्त गल्ती सच्याउनु पर्ने बताएका थिए। पूर्व पत्रकार मिश्र वैकल्पिक राजनीतिक शक्ति बनाउने भन्दै दल खोलेर कालान्तरमा राष्ट्र संस्था फर्काउने भन्दै राजावादीको दल राप्रपामा प्रवेश गरेका हुन्। उता टोखामा भेटिएको 25 करोड बराबरको विदेशी रकमको मालिक पहिचान भएको छ। राजस्व अनुसन्धान विभागका महानिर्देशक चण्डी प्रसाद घिमिरेका अनुसार 25 करोडको मालिक सिन्धुपाल्चोक भोटेकोशी 4 का नारायण पौडेल रहेको खुलासा भएको छ। ट्रकको बनोटमा पल्स बटम बनाएर लुकाएर राखिएको अवस्थामा भेटिएको युरो र अमेरिकी डलर सहित चालक कुशान लामालाई प्रहरीले पक्राउ गरेको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विशेष सूचनाको आधारमा काठमाडौँबाट चीनको नाकातर्फ जाँदै गरेको अवस्थामा 25 करोड रुपियाँ सहित लामालाई चैत्र 4 गते पक्राउ गरेको थियो। राजस्व अनुसन्धान विभागले उक्त रकमको बारेमा अनुसन्धान गर्ने क्रममा कुशान लामासँग निरन्तर फोन सम्पर्कमा रहेका नारायण पौडेलसँगको कनेक्सन पत्ता लागेको हो। राजस्व विभाग महानिर्देशक घिमिरेले पौडेल विषयमा अनुसन्धान गरिरहेको थियो। उनको कनेक्सन पुष्टि हुने प्रमाण भेटेपछि राजस्व विभागको टोलीले पौडेलको टोखामा रहेको घरमा छापा मारेको थियो। घरमा एक कामदारको जिम्मा लगाएर पौडेल फरार रहँदै आएका छन्। 35 वर्षीय पौडेल यसअघि पनि विभिन्न सुन तस्करीको मुद्दामा मुछिएका पात्र हुन्। प्रहरी हिरासतमा रहेका लामाले पौडेलसँगको कुराकानी र कारोबार स्वीकार गरेका छन्। महानिर्देशक घिमिरे भन्छन्, पौडेलको संलग्नता पुष्टि भएपछि अनुसन्धान गर्नका लागि उनी विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी समेत लिएको छ। रकम भेटिएको दिनपछि नै उनी टोखामा रहेको घरमा नगएको भेटिएको छ। घटनाको विभिन्न एंगलबाट अनुसन्धान गर्दा 25 करोड पौडेलको नै रहेको भेटिएको छ। पौडेलको बाहिरी रूपमा देखिने व्यापार व्यवसाय भने केही छैन। उनी एक छोरासँग टोखामा बस्दै आएका थिए। उनकी श्रीमतीको केही समय अघि निधन भएको थियो। रकम त्यहाँबाट कहाँ केका लागि ल्याएका थिए उनी समातिएपछि थाहा हुने जनाइएको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका कुलमान घिसिङ र नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यको रिटमा लगातार 2 दिन सुनवाई भइसकेको छ। मंगलबार र बुधबार दिनभर बहस हुँदा पनि नसकिएपछि चैत्र 21 गतेको लागि अर्को पेशी तोकिएको छ। मंगलबार दिनभर कुलमान मार्फत कानुन व्यवसायीले बहस गरेका थिए। उनीहरूले राम्रो काम गरिरहेको कुलमानलाई पदाधिकारी बाँकी छँदै नै सरकारले हटाएर अन्याय गरेको तर्क अगाडि सारेका थिए। बुधबार कुलमानको विपक्षमा र हितेन्द्र देवको पक्षमा मुख्यतः 5 वरिष्ठ अधिवक्ताले बहस गरे। राधेश्याम अधिकारी, सुशील पन्त, सतीश कुमार खरेल र टीका भट्टराई अधिकारी नेपाली कांग्रेसका पूर्व सांसद हुन् भने पन्त पूर्व महाधिवक्ता थापा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष र भट्टराई बारका पूर्व उपाध्यक्ष भइसकेका संविधानविद हुन्। खरेल बारको महासचिव रहेका छन्। हितेन्द्र देवले पदभार सम्हालिसकेको र अब उनले निरन्तरता काम गर्न पाउनुपर्ने उनीहरूको जोड थियो। उनीहरूले यसअघि सारेका 5वटा तर्कहरू यस्ता रहेका छन्। कुलमान घिसिङ नियुक्ति हुँदाको बखत अवैध बाटोबाट आएको र त्यो विषय 4 वर्षदेखि सर्वोच्चमा विचाराधीन रहेको भन्दै हितेन्द्र देवको कानुन व्यवसायीले पहिला त्यो पुरानो विवादलाई अदालतले टुङ्ग्याउनु पर्ने बताए। अघिल्लो नियुक्ति नै विवादित रहेको र सर्वोच्चले परीक्षण गर्न बाँकी रहेकाले सन्दर्भमा अहिलेको अर्को दावी लिएर आउन नमिल्ने उनीहरूको तर्क छ। कुलमान दोस्रो कार्यकालको लागि नियुक्ति हुँदा 2077 सालमा हितेन्द्र देवलाई हटाएर आएका थिए। हितेन्द्र देव 2077 कार्तिक 23 गते कायमकायम कार्यकारी निर्देशकको मुकर्रर भएका थिए। त्यसपछि सोही वर्ष माघ 29 गते उनलाई मन्त्री परिषदले कार्यकारी निर्देशकको पदमा नियुक्त गरेको थियो। त्यसबेला पनि प्रधानमन्त्री केपी शर्मा ओली नै थिए। ओली सर्वोच्च अदालतको परमादेशका कारणले पदमुक्त भएपछि शेरबहादुर देउवा नेतृत्वको सरकारले शाक्यलाई हटाएर कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। शाक्यलाई विशेषज्ञको दरबन्दी सिर्जना गरी जल तथा ऊर्जा आयोगको सचिवालयमा पठाइएको थियो। सरकारको त्यस निर्णय विरुद्ध शाक्य 2078 भदौ 1 मा सर्वोच्चमा गएका थिए। 2078 भदौ 8 गतेदेखि असोज 6 गतेसम्म गरी तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 4 पटकसम्म आफ्नै एकल इजलासमा पेशी राखी प्रारम्भिक सुनवाई गरेका थिए। उक्त इजलासले अन्तरिम आदेश नहुने भनेपछि अहिलेसम्म पूर्ण सुनवाई नगरी सर्वोच्चले विवादको निरूपण गरेको छैन। उनको कानुन व्यवसायीले यतिखेर त्यही विवादको निरूपणको विषय जोडतोडले उठाएका छन्। हितेन्द्र पक्षमा कानुन व्यवसायीले कुलमानलाई हटाउनु अघि एक पटक पटक स्पष्टीकरण सोधिएको र सुनवाईको मौका दिएको जिकिर गरी, अर्थात् उनलाई स्पष्टीकरण सोधेकै सफाईको मौका दिनेलाई रहेर स्पष्टीकरणमा चित्त नबुझेपछि सरकारले विधिसम्मत तरिकाले हटाएको उनीहरूको तर्क रहेको थियो। साथै कार्य सम्पादन मूल्याङ्कनमा 50% भन्दा कम अङ्क आए सेवाबाट हटाउन सकिने सम्झौतामा स्वयं कुलमानले नै हस्ताक्षर गरेकाले उन पनि उनीसँग अदालतमा आउने अधिकार नरहेको कानुन व्यवसायीले बताए। ऊर्जा मन्त्रालयले कुलमानले समयमा काम सम्पादन विवरण नबुझाएको भन्दै 0 अङ्क दिएको थियो। कुलमान स्वयंले भने 98% अङ्क भएको दावी गरेका छन्। भारतमा गएर द्विपक्षीय विद्युत विनियम समितिको बैठकमा गरेको सहमति गर्दा मन्त्री परिषदले अनुमति नदिएको र त्यो कुरा स्वयं कुलमानले स्वीकार गरेको भनी उनको विपक्षी वकिलहरूले दलिल पेश गरेका थिए। 2080 फागुन 28 र 2081 माघ 30 गते द्विपक्षीय विद्युत विनियम समितिको बैठकबाट तय भएको सहमति पत्रमा हस्ताक्षर गरी आफूलाई अधिकार नै नभएको कार्य गरेको आरोप लगाउँदै कुलमानलाई पदबाट किन नहटाउने भनी मन्त्री परिषदले सोधेको थियो। कुलमानको उक्त कार्य नेपाल सन्धि ऐन 2047 को दफा 2 को खण्ड ख को सन्धि सम्पन्न गर्ने निर्देशिका 2077 को दफा 2 को खण्ड 6 को व्यवस्था विपरीत रहेको ठहर गर्दै मन्त्री परिषद बैठकले चैत्र 11 गते पदबाट हटाउने निर्णय गरेको थियो। अधिकार पत्र पूर्ण अधिकार बिना सन् 2024 मार्च 11 र 2025 फेब्रुअरी 12 मा भएको Indo Nepal power exchange committee PEC को क्रमशः 15औं र 16औं बैठकमा सेन्ट्रल इलेक्ट्रिसिटी अथोरिटी इन्डियासँग भारतीय आर्थिक वर्ष 2024-25 र 2025-26 का लागि तय भएको सहमति पत्रमा हस्ताक्षर गरी आफूले अधिकार नै नभएको कार्य गरेको, आफ्नो पदको काम र जिम्मेवारी पूरा गर्न नसकेको भन्दै सरकारले उनलाई पदबाट हटाएको थियो। तीन कुनेमा विरोध प्रदर्शनको क्रममा चैत्र 15 मा भएको हिंसात्मक घटनालाई नेपाल प्रहरीको प्रवक्ता दिनेश आचार्यले राजनीतिको नाममा आपराधिक गतिविधि भएको दावी गरिरहे। तीनकुने घटनामा प्रहरीको व्यवहार र सुरक्षा रणनीतिको तीव्र आलोचना भएपछि बुधबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले यो राजनीतिक कार्यक्रम हो केही हुन्न भनेर अनुमति लिएको, तर जब त्यो ठाउँ आइपुग्यो त्यसपछि हिंसात्मक गतिविधि बढेको बताए। कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै अन्य व्यक्तिहरूले प्रदर्शनकारीहरूलाई भड्काएको र शुक्रबार जे भयो त्यो कल्पनाभन्दा बाहिरको घटना भएको उनले बताए। उनले कार्यक्रम आयोजकले सानो सानो समूह बनाएर आपराधिक गतिविधि गरेको र राजनीतिक भन्दा पनि आपराधिक घटनामा केन्द्रित भएको दावी गरे। उनले कार्यक्रममा दुर्गा परसाईको गतिविधिबारे पनि जानकारी गराए। गाडी लगेर प्रहरी भएको ठाउँमा पेलेर परसाईलाई प्रहरीले गाडीबाट निकालेर नियन्त्रण लिँदा पनि पछि नियन्त्रणमुक्त गरेको थियो। डीआईजी आचार्यले भने परसाईले नियन्त्रणमा लिएर प्रहरी कार्यालयमा ल्याउने क्रममा भिडले लगेको दावी गरे। अहिले उनको खोजी भइरहेको र चाँडै पक्राउ पर्ने आचार्यको दावी रहेको छ। उता नेपाल र थाइल्यान्ड बीच बुधबार 8वटा विषयमा विभिन्न सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डका प्रधानमन्त्री पेथोथाङ सिबानात्रा बीच द्विपक्षीय भेटवार्तामा ती सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ। हस्ताक्षर भएका 8 सम्झौता र समझदारी पत्र मध्ये 2वटा सरकारी निकायबीच र 6वटा निजी क्षेत्रबीच भएको थियो। सरकारी निकायबीच भएको 2वटा सम्झौतामा नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्री आयोजना देउवाले हस्ताक्षर गरेकी थिइन्। यसैगरी थाइल्यान्डको तर्फबाट संस्कृति सम्बन्धी समझदारी पत्रमा संस्कृति मन्त्री सुदावान वाङसुङकाङजिङले पर्यटन सहयोग सम्बन्धी सम्झौता पत्रमा पर्यटन तथा खेलकुद मन्त्री सोरावाङ तिङथोङले हस्ताक्षर गरेका थिए। नेपाल उद्योग वाणिज्य महासंघ र थाइल्यान्डको व्यापार बोर्डबीच पनि सम्झौता भएको हो। महासंघ र थाइल्यान्डको Thai chamber of commerce and board of trade बीच आपसी सहकार्य तथा व्यापार व्यवसाय अभिवृद्धिको विषयमा समझदारी भएको छ। दुवै देशको प्रधानमन्त्रीले उपस्थितिमा बैंककमा भएको समझदारी पत्रमा नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष चन्द्रप्रसाद ढकाल र Thai chamber of commerce and board of traders अध्यक्ष साङङ अङ्गुबोङ्कुले हस्ताक्षर गरेका थिए। उक्त समझदारी पत्रमा नेपाल थाइल्याण्ड बीच व्यापारिक सम्बन्धलाई सुदृढ गर्ने, आर्थिक सहाय कार्यलाई प्रवर्धन गर्ने र व्यापार लगानी विस्तारका लागि संरचित रूपरेखा तयार गर्ने लक्ष्य राखेको छ। साथै दुई देशबीचको व्यापारिक सहकार्यले थप मजबुत बनाउने र आर्थिक सहकार्यलाई विस्तार गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास गरिएको छ। यस्तै नेपाल उद्योग परिसर र थाई उद्योग महासंघ, नेपाल चेम्बर अफ कमर्स र थाईको पर्यटन परिचिति पनि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँ विश्वविद्यालय र सियाम विश्वविद्यालय बीच पनि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आजको माग राजा नभई प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने व्यवस्था भएको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले राजा ल्याउने परिवर्तन नभई प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने र चुनिएको राष्ट्रपतिबाट आएका मन्त्रीमण्डल बनाउने भएको बताएका हुन्। उनले उक्त मन्त्रीमण्डललाई 5 वर्ष देश चलाउन दिने व्यवस्था समेत रहेको माग गरे। साथै यस्तो भएमा आफूले पनि उम्मेदवारी दिने मेयर साम्पाङले उल्लेख गरेका छन्। उनले भने राजा ल्याउने परिवर्तन होइन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति चुन्ने र चुनिएको राष्ट्रपतिले जो जसलाई लिन चाहन्छ ती व्यक्तिहरूलाई लिएर मन्त्रीमण्डल बनाएर चुपो लागेर 5 वर्ष देश चलाउने दिने व्यवस्था गरौँ। आजको माग यो हो, राजा होइन, म पनि उम्मेदवारी दिनेछु, उनले लेखेका छन्। उता नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले भारतलाई मुछेर केही गर्न सकिन्छ कि भन्ने राजवादीको हरकत खेर गएको टिप्पणी गरेका छन्। बिहिबार सामाजिक सञ्जालमा लेख्दै उनले भारतको उत्तर प्रदेशको मुख्यमन्त्रीको तस्बिर बोकेर आन्दोलनमा भारतको समर्थन छ भनेर गरेको प्रचारले काम नगरेपछि कथित राजवादी आन्दोलन तितरबितर भएको उल्लेख गरेका हुन्। उनले लेखेका छन्, छिमेकी भारतलाई मुछेर केही गर्न सकिन्छ कि भन्ने राजवादीको हरकत खेर गएको छ। उत्तर प्रदेशको मुख्यमन्त्रीको तस्बिर नै बोकेर आन्दोलनमा भारतको समर्थन छ भनेर गरेको प्रचारले काम नगरेपछि कथित राजवादी आन्दोलन तितरबितर भएको छ। यस्तै रिजालले पुराना राजवादी ठिक ठिकै अवस्थामा भए पनि नवराजवादी मध्ये कोही भागमर्को र कोही प्रहरीकोमा पुगेको व्यङ्ग्य गरेका छन्। उनले नेपाली जनताको बलिदानी पूर्ण अवमूल्यन गर्दै राजतन्त्र भारतले हटाइदिएको भन्न पछि नपर्ने दरबारियाहरू नेपालमा 2007 साल झैँ भारतले राजतन्त्र पुनर्स्थापना गरिदिन्छ कि भन्ने भरम बाँड्न पछि नपरिरहेको सन्दर्भमा अहिलेको आन्दोलनको विसर्जनले उनीहरूलाई नराम्रो सबक सिकाएको जिक्र गरेका छन्। रिजालले भने पुराना राजवादीहरू ठिक ठिकै अवस्थामा छन्, नवराजवादी मध्येका कसैको भाग छ भने कसैको बास प्रहरीकोमा छ। नेपाली जनताको बलिदानलाई अवमूल्यन गर्दै राजतन्त्र भारतले हटाइदिएको हो भन्न पछि नपर्ने दरबारीहरू नेपालमा 2007 साल झैँ भारतले राजतन्त्र पुनर्स्थापना गरिदिन्छ कि भन्ने भ्रम बाँडिरहेका छन्, पछि पर्दैनन्। सन्दर्भमा अहिलेको आन्दोलनको विसर्जनले उनीहरूलाई नराम्रो सबक सिकाएको उनले दावी गरेका छन्। अब राजवादीहरू टाउको उठाउन नसक्ने गरी पल्टी।